Hello, welcome back my channel and another video. अहिले चाहिँ बिहानको ठ्याक्कै भन्नुपर्दा 4 बजेर 45 मिनट गयो। मैले चाहिँ अहिले 4 बजेर 45 मिनटबाट भिडियो स्टार्ट गरेको छु र मैले आज चाहिँ डेली रुटिनको चाहिँ भिडियो बनाउने छु। म चाहिँ बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म के गर्छु भनेर चाहिँ तपाईँलाई मैले फुल भिडियो राख्ने छु। सबैजनाले हेरेर माया गरिदिनु होला र भिडियो अन्तिमसम्म हेर्नुहोला। र मैले चाहिँ बिहान उठ्ने बित्तिकै के गर्छु भने आगो बाल्छु। आगो बालेपछि बल्ल घरको घुर निकाल्छु। फेरि तपाईँले सोध्नु लाग्यो फेस चाहिँ बिहान उठेको जस्तो छैन भने, किनकि आज बाबुले चाहिँ मलाई लास्टै दुःख दियो। रात सुत्ने बेलामा चाहिँ 2:30 बजीतिर चाहिँ उठेको हो। त्यहाँदेखि चाहिँ सुत्दै सुतिनँ, बाबुसँग खेलेर बसेँ। सो म चाहिँ त्यति बेलाबाट उठेको मान्छे, त्यति बेला निन्द्रा नै परेन। सो त्यही भएर चाहिँ फेरि तपाईँहरूले चाहिँ बिहान उठेको अनुहार छैन भन्नु होला। सो भिडियो हेर्दै गर्नु होला है त। मैले चाहिँ भट्टुमा पानी हालेँ अनि आगो चाहिँ सल्किँदैछ तल। अब चाहिँ घरको घुर निकाल्छु मैले।
लगेर गएको हुन्छ त नानीलाई।
नाति कस्तो छ, बज्यो भने चाहिँ मर्ने, बज्यो भने हेर्दै नहेर्ने। अहिले आउँछ कि बज्यो, अहिले आउँछ, त्यहाँनिर गएको हो नानी। मर्ला। मैले चाहिँ अनि लिपेर भ्याएँ। अब चिया खाँदैछ, चिया खाएर चाहिँ घाँस काट्न जान्छु। मेरो घाउ चाहिँ सन्चो भयो है साथीहरू, अलि अस्तिको भन्दा चाहिँ धेरै सन्चो भएको छ। यस्तो भएको थियो खुट्टा, मलम लगाएर चाहिँ अलि सन्चो भएको छ। जाऊ ल्याऊ ल्याऊ, त्यो लिएर आऊ, जाऊ त्यो लिएर आऊ न, त्यो लिएर आऊ गाडी, जाऊ त्यो गाडी लिएर आऊ, जाऊ जाऊ जाऊ, ऊ त्यो गाडी लिएर आऊ, जाऊ ऊ त्यो गाडी लिएर आऊ। खै भनेको मान्छेले किन कान्छीले, ल जाऊ त, जाऊ त, ऊ यो गाडी ल्याऊ न। घमण्डीको घर, घमण्डीको घर। काले मम्मीलाई मा गर्छु नि त नि। ए मलाई मा यस्तो, मा यस्तो के मा ए काली मेरो छोरो, काली मेरो मुनु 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 मुनु। हजुर।
नानी म त हामी अझ लैनु छ नि जो कि बगेर नाम खायो भने तिम्रो अन्त मुख लाग्दैन। डोको ल्याएको छु नि जो।
अलि ठाउँमा हाल्नु।
मानु अनुसार हाल्छ नानी, मरिजाउँला म त्यस्ता गल्ती गर्दैन। अस्ति फाँटो भन्न धरम बिना छोरो मेरो छोरो छाक जागिर खाउन् क्या, एक मान्छे दुई छोरो दिइहालिन्छु।
कहाँ दुई हाल्ने? कोही एउटा एकै हाल्नु हुँदैन।
भयो त, भइगयो त, भइगयो त, म पुऱ्याउँछु त, भइगयो तिम्रो एकै मान्नु।
थप थाहा पनि छैन के हो क्या यस्तो?
घर बड्डी मलाई कमाइ लाग्छ भाइ, हात छैन अब बड्डीभरले बाँची आज गाडी घर कोही छैन।
लाऊ आऊ के लाऊ आऊ। ए मेरी बाबै, ए मेरो चप्पल फुत्क्यो छोरा। ल हिँड हिँड।
म चाहिँ घाँस काट्न जाने भनेको थिएँ। अनि मेरो सधैँ हो, बिहान उठेर चाहिँ अनि नास्ता बनाएर भ्याइसकेपछि चाहिँ सधैँ घाँस काट्न जान्थेँ। आज चाहिँ मलाई घाँस काट्न जानु परेन, किनभने चाहिँ मेरो सासूको चाहिँ उता माइततिर चाहिँ आफ्नो जेठा बा बित्नु भएको थियो पोहोर साल। आज चाहिँ वर्षको तिथि, वर्ष पुगेर तिथि फुकाउन लागेको छ। अनि त्यही भएर चाहिँ अनि म चाहिँ आज मम्मी चाहिँ घर रोटी बनाउनु लाग्नु भएको छ, माइत लगेर जाने भनेर। अनि म चाहिँ अब हाम्रोमा चाहिँ फेरि यस्तो तिथिहरू चुकिने बेलामा चाहिँ चेलीबेटीहरूले मासु लगेर पकाउँछ, रोटी मासु तरकारीहरू बनाएर लग्छ क्या। अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ हाम्रो यहाँ गाउँदेखि अल्लोतिर बगर छ, त्यो बगरमा चाहिँ मासु लिन जाँदैछु। अनि बाबु र म खानाहरू खनाउनु पर्यो, भाँडाहरू बरै क्या काम हुने यस्ता। गाउँको काम त कहिले नसकिने रहेछ, कहिले नसकिने रहेछ। हेर्नु के कुरा गर्ने, एउटा काम सके अर्को काम देखिन्छ, अर्को काम सके अर्को काम देखिन्छ। उसले यहाँ गाईगोरुलाई पानी खुवाएर, कुखुरालाई पानी दिएर, भगवान्, एकछिन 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 बस्न पाइने भएछ। दिक्क लाग्छ, रुन मन लाग्छ कहिले त साह्रै नै एक्लै हुँदा त। भाँडा धुनु पर्यो अब। उहाँ गर्ने र भित्रबाट अहिले। मैले चाहिँ गोरुलाई पानी खुवाउन कुँडो रेडी पारेको छु। अब 12-1 बजीतिर खुवाउनु पर्ला बाबु उठेपछि। यस्तो थकाइ लाग्दैछ। गोरुलाई चाहिँ 12-1 बजीतिर पानी खुवाउँछु नि त। मैले चाहिँ अहिले 10 बजी खानासाना खाएर चाहिँ यहाँ पानी राखेको छु अहिले चाहिँ। अनि पछि चाहिँ उता पिँडो त्यहाँ राखेको छ। अनि पछि चाहिँ गोरुलाई पानी खुवाउँछु आएर। बाबु सुतेछ। बाबु सुत्दाखेरि आफू पनि एकछिन सुत्न पाएन कति हुन्थ्यो जस्तो लाग्छ। आज नि बाबु बिहानै 2 बजी उठेको, कस्तो यहाँ निन्द्रा लागेर कस्तो भएको छ। अब काम गर्दा गर्दै बाबु उठिहाल्छ। कहिले कहिले दिक्क लाग्छ हो यो गाउँमा बस्दा त छ। मलाई खोल्सामा हिँड्न यति डर लाग्छ यार, तर पनि खोल्साबाट हिँड्न पर्छ, के गर्ने। यहाँ पुरा पानीले बगाई बगाई त्यत्रो ढिस्का पनि कत्रो गराइदिए भाइ। हेर यो पानीले पुरै यो बाटो थियो कि, यो पुरै बाटो थियो यो। यो यहाँदेखि यहाँसम्म पुरै बाटो थियो, पुरै यो भलले यत्रो बनाइ, यस्तो बनाइदिएछ खोला। मैले चाहिँ घाँसको भारी पनि पुऱ्याएँ। खुट्टा लास्टै यो यस्तो भएबाट चाहिँ म खासै घाँस काट्न चाहिँ हिँडेको थिएन। आज हिँडेँ, अलिक सन्चो भएको छ खुट्टा। यस्तो थियो पहिला, यस्तो धेरै सन्चो भएको छ। 2 दिन औषधि लगाइदिएको सन्चो भएको छ। आज फेरि यहाँ खुट्टा पोलिएर यहाँ पैतालामा कस्तो भएको छ। 2-4 दिन भयो मलाई बहुत चोट लागिरहेको छ भाइ। 2-3 दिनदेखि मलाई चाहिँ के भएको छ कुनि, लोट्छु, काटिन्छ, चोट लाग्छ, पोलिन्छ। के ग्रह दशा चलिरहेको छ हौ मेरो। म चाहिँ फेरि बेलुकाको खाना बनाउँदैछु। आलु र भिन्डी पकाउन लाग्छु। अनि यता भात पकाउँदैछु। भात बसालेछु यता। अन्त मलाई बटुमा भात पकाउन कस्तो अल्छी लाग्यो क्या, त्यही भएर। सबैजनालाई फेरि पनि स्वागत छ सेम कन्टेन्ट सेम भिडियोमा। सो आज चाहिँ मैले डेली रुटिन बनाएर भिडियो त बनाएँ हेर्नु। अब तपाईँले सोच्नुलाई फेरि अब चाहन्थेँ भने मैले अब अरू अरू दिनमा गराएको भिडियोलाई पनि कलेक्ट गरेर चाहिँ राख्न सक्थेँ होला। मलाई फेरि लास्टै बोर। तर बिहानदेखि बेलुकासम्म चाहिँ त्यो भ्लगको लागि मोबाइल ठडाएर बस्नु त सकिँदैन नि त होइन। त्यही माथि म चाहिँ बुहारी मान्छे, त्यो पनि अझै गाउँको। अब मैले चाहिँ धेरै कामहरू हुन्छ नि त, मैले त्यो एनी टाइम म त युट्युब युट्युब भनेर म चाहिँ पुरै युट्युबमै मेरो त्यो के भन्छ अरे मेरो बिजनेस भनेको युट्युब होइन नि त, मैले त घर फ्यामिली सबै सम्हाल्नु छ। मैले त अब हुन्छ नि आफूले सक्दो टाइममा चाहिँ, आफूले खाली बसेको टाइममा चाहिँ एउटा टाइमलाई युज गरेको मात्रै हो। सो आफ्नो गाउँघरको भिडियो चाहिँ लगाउँदाखेरि चाहिँ आफ्नो भोलिको लागि मेमोरी हुन्छ भनेर चाहिँ त्यसरी भ्लग बनाएको। सो त्यही भएर टाइम पनि दिन सकिँदैन भिडियो नै भनेर। अनि त्यही भएर चाहिँ मैले चाहिँ आज भिडियो बनाउनु त बनाएँ, कस्तो पनि छ्यासरे म्यासे भिडियो भयो त्यो क्या, उयो लाल पयाल रातो के भने जस्तो हरियो भने जस्तो भिडियो भयो। सो सबैजनाले माया गरिदिनु होला भिडियोलाई। र कस्तो भने चाहिँ आज चाहिँ म घाँस काट सधैँ डेली घाँस काट्न जाने मान्छे आज घाँस काट्न जानु पाएन। अनि त्यसपछि सधैँ मैले गाईलाई पिँढो खुवाउने मान्छे आज पिँढो खुवाउनु पाइनँ। अनि घाँस काट्न जाने भनेको मेरो खुट्टा चाहिँ यस्तो पाकेको भएर चाहिँ ससुरा जानुभयो घाँस काट्न। अनि त्यसपछि अनि गोरुलाई पानी खुवाउन जान्छु भनेको बाबुले गोरु फुकाइसक्नु भएको रहेछ। त्यही भएर सबै काम आज फर्क्यो। उपरवालाले पनि आजको दिन शान्ति ल्याऊ भनेर भन्दैछ मलाई। त्यही भएर चाहिँ साथीहरू, मैले डेली रुटिनमा चाहिँ सुपरै कम्प्लिटली भिडियो बनाउन पाइनँ, त्यही पनि सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you so much. सबैजना ह्याप्पी भएर बस्नु होला। मेरो भिडियो चाहिँ यति नै भयो। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जान नबिर्सिनु होला। र भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने सबै सम्पूर्णलाई धेरै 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 माया अनि धन्यवाद छ। नमस्ते जोडले।